Hello friends, welcome to my YouTube channel. र आज चाहिँ हामी यो जोरथाङ टु जोरथोकको रोड हामी हिँडिरहेछौँ है। बाटो पुरा रफ छ अहिले हो, यहाँ पुरा पानी जमिरहेको छ। पुरा जोगिएर हिँड्नुपर्छ नि यहाँ त, आमामामा। तर जे होस् यस्तो मौसममा हिँड्नु चाहिँ मजा आउँछ। सो हरियाली हुन्छ पानी झरी पर्दाखेरि है। र हामी चाहिँ अहिले बैगुने आइपुग्यौँ है। बैगुने यहाँ चाहिँ टायरहरू बनाउँछ। यहाँ पर देखेको बिल्डिङ, सेतो बिल्डिङ चाहिँ बिएससी यहीँ छ हाम्रो, यतै छ है। अनि यहाँबाट गयो भने चाहिँ तपाईँको बैगुने थ्री स्टार होटल पुग्छ है। यता उता गएको बाटो चाहिँ है, यता उता गएको बाटो चाहिँ बैगुने थ्री स्टार होटल पुग्छ। भिडियो बनाएर अपलोड गर्नु भन्छु, कन्टेन्टै पाउँदैन, कन्टेन्ट पाउँदैन। अन्त यसरी गाडीमा हिँड्दाखेरि भिडियोहरू बनायो लायो, भिडियो बनायो लायो गर्दैछु अहिले है, कन्टेन्टै पाएको छुइनँ हौ। यहाँ चाहिँ पुरा एक्सिडेन्ट हुन्छ प्रायः जस्तो है। र अब भने चाहिँ हामी आइआरबी क्याम्प छेउमा आइपुग्नु आँट्यौँ। आइआरबी क्याम्प छेउमा आइपुग्नु आँटेको छ हामी अहिले। पछिबाट अगाडि यत्रो टाटा आउँदैछ हो, पुरा जोगिनुपर्छ यस्तोहरूसँग चाहिँ, साह्रो बेसी एक्सिडेन्ट हुने डर हुन्छ है, पुरा जोगिनुपर्छ। यहाँ चाहिँ आइआरबी क्याम्प छ हो। रुखहरू पुरा आउँदैछ त हौ आज त। र आज चाहिँ खासमा जोरथाङ आउने भएको थिइनँ है, सेवा सकेर गएर चाहिँ घरमा बसिरहेको थिएँ। ठिक्कै फोन गरेर बोलायो माथि भेनाले, सुभाष भेनाले आज नाम्ची जानुभएको छ, उहाँहरूको पनि ट्रेनिङको लागि जानुभएको छ है। उहाँहरूले फोन गरेर बोलाउनु भएर चाहिँ आज जोरथाङ आएको। ठिक्कै आज मौसम यस्तो राम्रो देखेर चाहिँ मैले भिडियोहरू बनाइरहेको छु है अहिले। यो चाहिँ आइआरबी क्याम्प है, यो चाहिँ आइआरबी क्याम्प है। अन्त यहाँदेखि चाहिँ अब पिपले आइपुग्नु आँट्यो, हामी जेएनबी आइपुग्नु आँट्यो हो। बाटोमा आउँछ यसरी साइकल कुदाउनेहरू, साइक्लिङ गर्नेहरू पुरा जोगाउनु पर्छ नि हौ। यो चाहिँ पिपले आइपुग्यो है। अब हामी पिपले आइपुग्यो हामी। यहाँ तल चाहिँ छ अब जेएनबी, अलिकति उता पुगेपछि म देखाउँछु है जेएनबी तपाईँहरूलाई। हाम्रो गाउँ पनि यता नछेउछाउ हो। यहाँ पर मारुति सुजुकीले इन्टेल छ, यहाँ चाहिँ गाडीको सोरुम छ यहाँ तल चाहिँ है। यता उताबाट गयो भने चाहिँ इन्टेल पुगिन्छ। पिपलेको इन्टेल यहाँ छ। अनि यता उँधो चाहिँ यो चाहिँ तपाईँको जेएनबी, यहाँ त्यो तल छ जेएनबी स्कुलहरू है। अस्ति गान्तोकदेखि चाहिँ फर्स्ट टाइम गान्तोक गएको थिएँ। त्यो टाइममा भ्लग बनाऊँ भनेको कि त्यो टाइममा चाहिँ भ्लग बनाउनु सकिनँ। फर्स्ट टाइम गएको नर्भस भएको हो। गाडी ट्राफिक जाम हुन्छ त्यस्तै हो, ट्राफिक जाम र त्यस्तै फेरि पानी परेको त्यस्तै, त्यस कारणले गर्दा मैले भिडियो गर्न सकिनँ, भिडियो बनाउन सकिनँ हो। अनि अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ तपाईँहरूलाई म गान्तोकको पनि देखाउँछु। अस्ति एकखेप राबोङला गएँ, राबोङला पनि बनाउनु पाइनँ हो। अब एकखेप चाहिँ तपाईँहरूको राबोङला जाँदाखेरि राबोङलाको, गान्तोक जाँदा गान्तोकको चाहिँ एक एकवटा भिडियोहरू तपाईँलाई बनाउँदै म तपाईँहरूलाई अपलोड गर्नेछु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। जति तपाईँले कमेन्टहरू गर्नुहुन्छ त्यति मलाई अझै बनाउने मलाई रहरहरू आउँदै जान्छ है। यो चाहिँ रोथोक हो, यहाँदेखि चाहिँ रोथोक आइपुग्यो हामी है अहिले। यो चाहिँ हाम्रो रोथोकको पुल, रोथोक ब्रिज है यो। अहिले त दामी भएको छ नि, पहिला त फलामको थियो कि, अहिले त मजाको बनाएको छ नि हाम्रो रोथोक पनि। साथीहरूले मजा मजाको भिडियोहरू बनाउँदै हाल्छ, भ्लगहरू बनाउँदै हाल्छ है। म चाहिँ आउनु ट्याप्पै लाउनु सकेको छुइनँ, मलाई चाहिँ त्यो ट्याप्पै भएन। अब अलिकति चाहिँ एडिटिङ गर्नु पनि पारा आउँदैन हो। म चाहिँ जस्तो तपाईँहरूलाई अहिले म भिडियो सुट गरेको छु, म त्यस्तो अपलोड गर्छु है, त्यसमा एडिटिङहरू भन्ने छैन हो। तर बादमा सिक्दै सिक्दै जान्छु म पनि है। अहिले चाहिँ यसो फोन होल्डर लिएको छु, फोन होल्डरमा राखेर अहिले भिडियोहरू गरिरहेको छु है। यहाँ चाहिँ एउटा टनल छ हाम्रो, यहाँभित्र टनल छ, यहाँभित्र चाहिँ टनल छ हाम्रो हो। हेरेर आमामामा ल्यान्डस्लाइड पुरा भइरहेछ नि अहिले, रोडहरू पुरा पानी बिगारेर, बेसी पानी भएर बाटोहरू पुरा साह्रो पर्छ गाडीहरू कुदाउनु, यस्तो यस्तो बाटोहरू भइरहेछ हो। आज म पनि सायद सोच्नु चाहिँ रेसीबाट जाउँ भनेर सोचेको, तर सिक्किममा बाटो बिग्रेकोले गर्दाखेरि चाहिँ अब फेरि आज चाहिँ माबुङबाट घुमेर जानेवाला भयो। रेसीबाट गयो भने चाहिँ बाटोहरू अति राम्रो छ है। रेसीको चाहिँ बाटो राम्रो छ, तर के गर्नु बाटो बन्द छ, सिक्किममा बाटो बन्द छ हो। अब चाहिँ माबुङ नै घुमेर जानेवाला भयो। अलिक स्पिड बढाउनु पर्छ होला अब है। अलिक वाइपर चलाउनु पर्छ, पानी पुरा आउँछ घरिघरि है, छिटा छिटा पानी आउँछ। हुन्छ फ्रेन्ड्स, आजको लागि यतिमै भयो, यतिमै भिडियो राखौँ है। अब म चाहिँ भने चाहिँ यता उँभो माबुङ भने सट्टै काटिनु पर्यो। हुन्छ साथीहरू, आजको लागि यति नै भिडियो है। यसो तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। जति तपाईँहरूले सेयरहरू सब्सक्राइब गरिदिनुहुन्छ त्यति बेसी म भिडियो बनाउनु मलाई पनि मन आउँछ है। तपाईँहरूको माया नै सबैभन्दा ठुलो हो, त्यस कारणले माया गरेर सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you, see you next video.